कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रतिनिधि सभा निर्वाचनको तयारी र सञ्चालन प्रक्रियाबारे जानकारी लिन झापा क्षेत्र नम्बर 5 स्थित निर्वाचन अधिकृतको कार्यालयको अवलोकन गर्नुभएको छ। अवलोकनका क्रममा उहाँले निर्वाचन प्रशासनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन सुनिश्चित गर्न थप जिम्मेवारी र संवेदनशील भएर काम गर्न आग्रह गर्नुभयो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत झापा क्षेत्र नम्बर 5 को निर्वाचन अधिकृतको कार्यालयको अवलोकन गर्नुभएको छ। निर्वाचनको तयारी र सञ्चालन प्रक्रिया प्रभावकारी ढंगले अघि बढिरहेको छ कि छैन भन्ने विषयमा जानकारी लिन मुख्यमन्त्री कार्की निर्वाचन अधिकृतको कार्यालय पुग्नु भएको हो। अवलोकनका क्रममा मुख्यमन्त्री कार्कीले निर्वाचन अधिकृत विदुर कुमार कार्कीसँग हाल सञ्चालनमा रहेका निर्वाचन सम्बन्धी गतिविधिहरू, तयारीको अवस्था तथा देखिएका चुनौतीका विषयमा छलफल गर्नुभएको थियो। सो अवसरमा मुख्यमन्त्री कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गर्नु सबैको साझा दायित्व भएको उल्लेख गर्दै निर्वाचन प्रशासनलाई थप जिम्मेवार र संवेदनशील भएर काम गर्न आग्रह गर्नुभयो। जवाफमा निर्वाचन अधिकृत विदुर कुमार कार्कीले झापा क्षेत्र नम्बर 5 मा निर्वाचन प्रक्रिया निर्धारित कार्यतालिका अनुसार सहज रूपमा अघि बढिरहेको जानकारी गराउनुभयो। उहाँका अनुसार उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने काम सम्पन्न भइसकेको छ भने अन्य प्रशासनिक तथा प्राविधिक तयारीहरू पनि योजनाबद्ध ढंगले अगाडि बढिरहेका छन्। मतदाता नामावली, मतदान केन्द्र व्यवस्थापन, कर्मचारी परिचालन तथा सुरक्षा संयन्त्रका विषयमा पनि आवश्यक समन्वय भइरहेको उहाँले बताउनुभयो। यसै क्रममा निर्वाचन अधिकृत कार्कीले झापा क्षेत्र नम्बर 5 मा केही राजनीतिक दल तथा समूहहरूले निर्वाचन आचार संहिता विपरीत गतिविधि गरेको सूचना प्राप्त भएको उल्लेख गर्नुभयो। ती सूचनाका आधारमा सम्बन्धित पक्षहरूलाई कार्यालयमा बोलाएर आचार संहिताको पालना गर्न कडाइका साथ सचेत गराइसकेको उहाँले जानकारी दिनुभयो। आगामी दिनमा पनि यस्ता गतिविधि दोहोरिएमा कानुन बमोजिम आवश्यक कारबाही गरिने चेतावनी समेत दिइएको उहाँको भनाइ छ।
दलका उम्मेद्वारहरूले, नेताहरूले हामीलाई पनि सूचना पनि गरेका छन् र जोबाट त्यस्तो उल्लङ्घन भएको हो, त्यस्तो गतिविधि भएको हो, उहाँहरूलाई हामीले तत्कालै फोनबाट त्यस्तो गतिविधिमा संलग्न नहुन हामीले अनुरोध गरेका छौँ र यहीँ अफिसमा पनि बोलाएर उहाँहरूलाई सम्झाएका छौँ। अहिले चाहिँ आचार संहिता अनुसार चाहिँ कुनै पनि प्रचार प्रसार गर्न नपाइने अवस्था छ। त्यसको निश्चित दिन आचार संहिताले तोकेको छ, त्योभन्दा अगाडि त्यस्ता गतिविधि गर्न पाइँदैन भनेर उहाँहरूलाई पर्याप्त जानकारी गराएका छौँ।
मुख्यमन्त्री कार्कीले निर्वाचन आयोग र स्थानीय निर्वाचन प्रशासनको भूमिकाको प्रशंसा गर्दै निर्वाचन आचार संहिताको कडाइका साथ पालना गराउन सबै राजनीतिक दल, उम्मेद्वार र सरोकारवाला पक्षलाई जिम्मेवार हुन आग्रह गर्नुभयो। अवलोकनपछि मुख्यमन्त्री कार्कीले झापा क्षेत्र नम्बर 5 मा शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। साथै उहाँले निर्वाचन प्रक्रियामा कुनै किसिमको दबाव, प्रभाव वा अवाञ्छित गतिविधि हुन नदिन प्रदेश सरकार आवश्यक सहयोगका लागि तयार रहेको समेत स्पष्ट पार्नुभयो।
निर्वाचनको कार्यक्रम सकिएको, निर्वाचन मनोनयनदेखि लिएर चाहिँ उम्मेद्वारको सूची प्रकाशन, त्यसपछि निर्वाचन चिन्ह दिने काम सकियो। अब 17 गते सबै उम्मेद्वारहरूसहितको एउटा र जिल्ला निर्वाचनको प्रमुख आयुक्त अब अहिले चाहिँ जिल्ला न्यायाधीश हुनुहुन्छ, उहाँसहितको मिटिङले आचार संहिताको अनुगमन र यहाँ गर्नुपर्ने कामको बारेमा सम्पूर्ण सुझाव सल्लाह लिने प्रोग्राम रहेछ। त्यसपछि भने अनि निर्वाचनका अरू कामहरू अघि बढाइन्छ र सबै कुरा सामान्य अवस्थामा छ, राम्रो छ। र यहाँको कोअपरेट, यहाँको नगरपालिकाको, यहाँको स्थानीय बासिन्दाको, राजनीतिक पार्टीहरूको सबैको सहयोग राम्रो छ भनेर उहाँले भन्नुभयो र मैले चाहेको यही थियो, यो कुरा ठिकै रहेछ।
निष्पक्ष निर्वाचनले मात्रै लोकतन्त्रलाई बलियो बनाउने र जनताको विश्वास जित्ने मुख्यमन्त्री कार्कीको भनाइ थियो।